आमामा, यति अग्लो ट्र्याक्टरले औषधि हाल्ने गर्थ्यो है। यति हेभी हेभी ब्याट्रीहरू हुन्छ होइन, एकचोटिमा दुईवटा ब्याट्री लाग्छ। 50 लिटरको क्षमतावाला ड्रोन हो क्या यो चाहिँ है। मकै बारीको लागि पानी पटाउने काम गर्छ यसरी। यति अग्लो मोटर छ यार। येलो सिग्नलमा चाहिँ अब केमिकल हाल्न बाँकी छ है त। उडे, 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 यो हो नि त पारा। Hello everyone, good evening, Darshan, namaste and welcome back to another episode of जीवन राई from Prundu, Romania. Next day, next evening, next episode लिएर उपस्थित भइसकेको छु। आज पनि टक्क लाएर हजुरमाझ केमिकल छर्नको लागि मकै बारीमा, बट दुई दिन मात्रै हेलिकप्टरको काम भयो साथीहरू। हेलिकप्टर चाहिँ रिटर्न ब्याक गइसकेको अवस्था छ है। भाडामा ल्याएको चिज त्यो पठाइहाल्नु पऱ्यो नि, राखेर यार पैसा तिरेर त साध्य लाग्दैन नि त। सो हिसाबले चाहिँ हेलिकप्टरको दुई दिनमा धेरै काम गरेर हेलिकप्टर हिजो गइसकेको छ र आज चाहिँ फेरि हाम्रो आफ्नै ड्रोन थियो, त्यो ड्रोनले चाहिँ केमिकल छर्ने प्लानिङ थियो। सो प्लानिङ अन्तर्गत चाहिँ म यहाँ ड्युटीमा आइसकेको छु साथीहरू। साउ चाहिँ यसो लोकेसन देखाउन गएको छ, त्यो ड्रोन चलाउने अब अपरेटरै भनौँ न, जसले ड्रोन ड्राइभ गर्छ नि उसलाई लोकेसन देखाउन गएको छ साउले होइन। त्यो उसलाई त्यो ब्रदरलाई हालेर अनि त्यो ब्रदर र म मेरो आज रातभरि काम हुनेछ साथी है। टक्क लाएर है हेर्नुहोस् यहाँनिर पहिला पहिला तपाईँको यो ड्रोन पनि युज नगर्दाखेरि, हेलिकप्टर युज नगर्दाखेरि यस्तो ट्र्याक्टर युज गर्थ्यो कि औषधि छर्नको लागि। हेर्नुहोस् यहाँनिर है, गङ्गटा जस्तो कस्तो ट्र्याक्टर छ कि हेर्नु, चक्का पनि कति ठुल्ठुलो। अब यहाँभित्र हामी इजिली छिरेर वारपार गर्न सक्छौँ कि, यस्तो अवस्था छ हेर्नुहोस् न। आमामा, यति अग्लो ट्र्याक्टरले औषधि हाल्ने गर्थ्यो है। योभन्दा अगाडि चाहिँ पोहोरसम्म यसरी यसले नै औषधि हालेको हो। अब तर यसले चाहिँ मकैहरू धेरै क्षति गर्ने कि, जस्तै अब यो टायर हिँड्ने ठाउँमा पनि तपाईँको मकैहरू सबै भाँचिने भयो। अनि साथसाथै तपाईँको योभन्दा अग्लो मकै छ भने औषधि छर्नै नमिल्ने भयो कि। अब यो मकै बारीमा जबरजस्ती छिरायो भने पुरै मकैहरू पुरै धसारेर जाने भयो। अनि मकैमा क्षति पुग्ने हिसाबले चाहिँ यो ट्र्याक्टर यसपालि युज गरेन है। अब सानो छँदाखेरि चाहिँ युज गरियो, औषधि हाल्यो। अब ठुल्ठुलो भइसकेपछि यो युज गर्न नमिल्ने भइसकेपछि चाहिँ अनि टक्क लाएर यहाँनिर ड्रोनले केमिकल हाल्ने काम अस्ति कन्टिन्यू केही समय गरेर फेरि बिचमा अहिले हेलिकप्टर मगाएर हेलिकप्टर काम दुई दिनसम्म कन्टिन्यू गरिसकेपछि अनि आज फेरि मन्डेदेखि नाइटदेखि चाहिँ हेलिकप्टर सरी ड्रोन सुरु हुँदैछ। अब ड्रोनद्वारा केमिकल हाल्ने काम सुरु हुन्छ है आज चाहिँ। यो ड्रोन चाहिँ पुरै प्याकअप भइसकेको छ होइन, प्याकअप गरेर चाहिँ ल्याएको अहिले कम्पनीबाट। यो यसको यो प्रोपाइलर हो, अस्ति यसको प्रोपेलर भाँचेको थियो कि दुइटा, अनि त्यही भएर यसको अर्को चेन्ज गरेर अहिले ल्याइसकेको छ। यसको ब्याट्री हेर्नु न यहाँ, यति हेभी हेभी ब्याट्रीहरू हुन्छ होइन, एकचोटिमा दुईवटा ब्याट्री लाग्छ। यो चाहिँ 3 जोड ब्याट्री छ, 6वटा ब्याट्री छ। अनि तपाईँको यो चाहिँ जेनेरेटर हो, यसले चाहिँ तपाईँको लाइन विद्युत उत्पादन गर्छ। अनि तपाईँको यसमा चाहिँ यो केमिकलको ड्रम हो कि, यो ठुलो ड्रम 1000 लिटरको ड्रम हो। अनि यो ड्रमबाट केमिकल तानेर यसमा हाल्नुपर्ने हुन्छ क्या। यहाँ चाहिँ तपाईँको 50 लिटरको क्षमतावाला ड्रोन हो क्या यो चाहिँ है। अनि त्यही भएर यो ढक्कन खोल्ने। अनि यो अस्ति यति केमिकल हालिसकेको थियो, अनि पछि प्रोपेलर हेरेको त भाँचिया रहेछ भने अनि त्यहीँ स्टप गरेर अनि यत्तिकै केमिकल सहित राखेको हो क्या यो। अस्ति एक नाइट चाहिँ म ड्युटी यसमै परेको थियो। अनि यो पनि यसकै सेट हो है फेरि, यो यही ड्रोनकै सेट हेर्नु नि, यो जेनेरेटर दुईवटा, यसले चाहिँ ब्याट्री चार्ज गर्ने गर्छ, एउटा ब्याट्री यसले गर्छ, एउटा ब्याट्री यसले गर्छ होइन, तर एकैचोटि गर्छ, यस्तो नन स्टप हान्छ। यो दुइटै नन स्टप जेनेरेटर चलाउनै पर्ने रहेछ के। अनि ब्याट्री राख्ने भाँडो चाहिँ यो हो कि, यसमा तपाईँको दुईतिर दुईवटा ब्याट्री हालिन्छ होइन, अनि टक्क लाएर पानी हालिन्छ, ब्याट्रीमा हाल्ने पानी, अनि सर्लक्क लाएर यस्तो मजाले चार्ज हान्छ एकैछिनमा के। अब त्यो ड्रोनले एक लट केमिकल हालेर आउँदाखेरि 50 लिटर पनि भ्याउँछ, अनि सँगसँगै ब्याट्री पनि भ्याएर आउँछ के। 50 लिटर केमिकल र ब्याट्री एकैचोटि सकिन्छ कि यो ड्रोनको चाहिँ। अनि त्यही हिसाबले अनि केमिकल जब भर्न आएको हुन्छ नि त्यही बेला ब्याट्री पनि फुतफुत चेन्ज गर्ने हो कि एक एकछिनमा। यसको 3 सेट ब्याट्री छ है टक्क लाएर, अर्को 2 सेट ब्याट्री चाहिँ भित्र गाडीमा राखेको छ। यसमै हो काम, अस्ति रातभरि यसमै खटेको थिएँ म पनि होइन। टक्क लाएर हेर्न सक्नुहुन्छ है, यी ब्याट्री यसमा छ है बक्समा, यहाँ हुन्छ कि ब्याट्री, यस्तो हेभी ब्याट्री हुन्छ यो है। हेर्नुहोस् यहाँनिर है, यसमा एक जोड छ, एक जोड त्यो बाक्सामा छ है। टक्क लाएर यो चाहिँ एक्स्ट्रा ब्याट्री हो, यहाँनिर एक्स्ट्रा राख्नै पर्छ, एक एकछिनमा सकिन्छ त ब्याट्री त, फुत्त फुत्त गयो सक्यो आयो हाल्यो, त्यही काम भइरहेको छ भने। अब यो केमिकल पनि आज फेरि अस्तिकै केमिकल यति मात्रै बाँकी रहेछ। यति भन्नाले तपाईँको लगभग 400 छ कि यो 400 लिटर चाहिँ केमिकल रहेछ। अनि अर्को केमिकलको लागि यहाँनिर त्यो ठाउँ रेडी गर्दैछ, ठाउँ भन्नाले अब त्यो यो ट्याङ्कीमा केमिकलहरू फिटेर ल्याएको हुन्छ, त्यो केमिकलहरू भर्ने काम गर्छ यसमा एक्स्ट्राको लागि। अनि साथसाथै त्यसमा पनि अहिले त्यो सकाएर आएर फेरि भर्नको लागि यहीँ आउनुपर्ने हुन्छ कि। यो चाहिँ हाम्रै कम्पनीको एउटा लोकेसन, एउटा छेउको छुट्टै लोकेसन हो है। यहाँ चाहिँ तपाईँको सिँचाइको काम हुन्छ कि साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरू। यस्तो व्यापक मात्रामा यहाँनिर पानीहरू तानेर यत्रो यत्रो हेभी हेभी मोटरहरूले पानीहरू तानेर यो खेतीबारीको लागि हो कि सबै यो मकैबारीको लागि पानी पटाउने काम गर्छ कि यसरी। यति हेभी हेभी मोटर हेर्नु न, इन्भेस्ट हेर्नु न, इन्भेस्ट खतरा इन्भेस्ट गरेको छ क्या तपाईँको। यो नहर हेर्नुहोस् यहाँनिर, यो नहरलाई हेर्नु त यत्रो मेन्टेन गरेर होइन, यहाँ पनि ढलान गरेर यहाँ मुनिबाट अन्डरग्राउन्डबाट पानी यता तानेर अनि यो मोटरले पानी यो कहाँ कहाँ यो पुरै बारी यो एरिया कहाँसम्म छ कि उता जङ्गलको छेउसम्म उता छेउसम्म सबैतिर यो मोटरले पानी सप्लाई गरेर हुन्छ साथीहरूलाई। हेर्नुहोस् है टक्क लाएर यहाँभित्र पनि पानी छ, हेर्नु यहाँनिर मोटर, आमामामा यो यति अग्लो मोटर छ यार, यो अन्त पारा है। खेती गर्ने तरिका बब्बालै छ के। टक्क लाएर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो जाली हालेको छ होइन। अनि यता चाहिँ फोहोर सोहोर नआओस् भनेर अनि यहाँ जाली राख्नु कारण पनि त्यो हो कि पहिला पहिला त सबै झाडी जमेर बिजोक हुन्थ्यो नि त। टक्क लाएर हेर्न सक्नुहुन्छ है, सबै त जाली हालेर यसरी राखेको छ। यो नहर भइहाल्यो, यही नहरको पानी तानेर सिँचाइ गर्ने गर्छ है मकै बारीमा। साउ आइसक्यो साथीहरू, अब एकछिनमा गफसप गरौँला यार। फाइनली 8:30 पनि भइसकेको छ, ड्युटी पनि सुरु भइसकेको छ, ड्रोन चल्न पनि सुरु भइसकेको छ। तर त्यो जेनेरेटर चलेको आवाजले केही सुन्दैन भनेर त्यो नजिक जाँदाखेरि हेर्न सक्नुहुन्छ हजुर है। टक्कै यहाँनिर ब्याट्रीहरू यसरी चार्ज गर्ने गर्छ कन्टिन्यू। यी दुईवटा ब्याट्री यहाँ छ होइन, यो चार्ज फुल भइसकेको छ, दुईवटा चाहिँ यहाँ चार्ज भइरहेको छ है साथीहरू। यसरी जेनेरेटरले नन स्टप चार्ज गर्ने गर्छ है यहाँनिर यो ब्याट्री। टक्क लाएर ड्रोनले केमिकल हाल्ने काम चाहिँ चलिरहेकै छ साथीहरू। साथमा एउटा यो रिमोट छ होइन, टक्क लाएर यसो केमिकल हाल्नु पऱ्यो भने टक्क बटन अन गर्ने, अनि त्यो तेल हाल्ने ऊ जस्तो हुन्छ नोजल जस्तो हुन्छ नि पम्पमा, त्यस्तै पाइप छ त्यहाँनिर, त्यसले अनि केमिकल भर्या भरे गर्नुपर्ने हुन्छ है। एकचोटिमा 50 लिटर भरिन्छ, त्यसको क्यापेसिटी नै 50 लिटरवाला हो। अहिले कतातिर गएको छ है, उतातिर गएको छ यो साइडमा, तलबाट नदेखिने रहेछ साथीहरू, त्यो गाडीमाथि चढ्यो भने चाहिँ देखिन्छ। हाम्रो एकजना उहाँ ब्रदर चाहिँ बुकारेस्टबाट आउनु भएको छ है, उहाँ चाहिँ लुचियान भन्ने ब्रदर रहेछ, उहाँले चाहिँ ड्रोन स्रोन चलाउने बुकारेस्टबाट हायर गर्नुभएको साहुले, टक्क लाएर उहाँलाई यसो ड्रोन चलाउनको लागि है। यही गाडीमा अब रातभरि यसरी नै बस्ने हो मेरो काम भनेको। यही ब्याट्री फुल हुन्छ अनि ब्याट्री निकाल्दै ड्रोनमा हाल्नुपर्ने हुन्छ, अनि तेल उयो आई ए सरी केमिकल हाल्ने नोजल यो हो कि, टक्कै यसले अब केमिकल भर्नुपर्ने हुन्छ है अब ड्रोन आइसकेपछि। त्यसको लागि चाहिँ छुट्टै यहाँ मोटर छ, यही मोटरको लागि चाहिँ मेरो यो रिमोट हो कि खासमा, टक्क लाएर यसबाट केमिकल हाल्नको लागि होइन। केमिकल चाहिँ यसमा यति मात्रै रहेछ अहिले, अर्को ड्रममा फुल गरिन्छ अहिले, आउँछ अहिले एकछिनमा होइन। आउने होइन, यही गाडी लिन जानुपर्ने हुन्छ चाहिँ यहीँनिर हो, टाढो छैन, उतै हो अघि केमिकल राखेको ठाउँ। भर्खर त 8:30 भइरहेछ यार, रात कसरी कटाउने होला यार, पुरै यत्तिकै अस्ति त ठाडै निदाएर भने पहिलो रात भएर पनि हो होइन। अब यस्तो ननस्टप रातभरि काम गरेको थिइनँ नि त, अनि ठाडै निदाइदिरहेको थियो। अस्ति त 3 बजेपछि हो कि लास्टै जुप जुप हुन्छ भने। आयो आयो साथीहरू, ड्रोन आयो यार, घाम पनि कस्तो टल्क्याएको यही साइडमा फेरि। फाइनली आउँदैछ है साथीहरू, ड्रोन चाहिँ आउँदैछ उ त्यहाँनिर। अब हेर्नु होला, म चाहिँ उता बस्छु, तपाईँहरूलाई यसो क्यामेरा हेरेर ठाउँ पनि पाएको छु यार, जे होस् ढुक्क ढुक्क। आयो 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 आयो, बबाल बबाल ल। एक दिन रहोस् यो जीवन। सही हो गाइस, अब उठ्छ है हेर्नुहोस् टक्क लाएर। उड्यो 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 उड्यो। ल हेर्नुहोस्, यो नि त पारा गयो साथीहरू, गयो गयो गयो। आहा बबाल ल बबाल, गयो गयो। यही हो पारा। अब केमिकल हाल्ने बस्ने यस्तै हो है, केमिकल हालिदिने अनि ब्याट्री त्यहाँ ब्रदरले निकाल्छ। अहिले ब्याट्री फुल भइसकेपछि चाहिँ अर्को हाल्नुपर्ने हुन्छ मैले होइन, चार्जमा राखिदिनु पर्ने हुन्छ। त्यही हो काम भनेको चाहिँ, अरू खासै केही पनि छैन रातभरि। तर यो एक एक छिनमा आइरहन्छ कि, म्याक्सिमममा 5 मिनट लगाउँछ, नत्र 2-3 मिनट 3-4 मिनटमा पनि आइपुग्छ कहिलेकाहीँ होइन। उडे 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 उडे, यो हो नि त पारा, गयो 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 गयो।
अब यसले आफ्नो ठाउँ पक्रिन्छ, लाइन पक्रिन्छ अनि सर जान्छ क्या यो। हेर्न सक्नुहुन्छ यसरी खेती गरिन्छ यार। आम्बो सरी, यो धुलोले चाहिँ लास्टै घाँटीहरू खस्खसाइन्छ। हाम्रो यहाँ सबै यहाँ अपरेटिङ हुन्छ है सब सिस्टमहरू। हेलो लुचिया ब्रदर, यी सबै यहाँ देखाउँछ तपाईँको यो केमिकल हालिसकेको ठाउँहरू हेर्न सक्नुहुन्छ। ब्लू सिग्नल बाँकी रहेको चाहिँ यो येलो सिग्नल हो है। येलो सिग्नलमा चाहिँ अब केमिकल हाल्न बाँकी छ है त। Thank you brother. अट्कलारी हाम्रो यहाँ ब्रदरले सट्ट हेल्प गरिरहनु भएको छ होइन, रिमोट चलाएर उहाँ नै हो कि यसो ड्रोन उडाउने पाइलट अहिलेको चाहिँ है। राइट, यो नि त पारा है, केमिकल सेमिकल पुरै हालेर ब्याट्री डाल्का, ब्याट्री फुल हुन लाग्छ होइन, यो फुल भएपछि यो हाल्ने हो क्या यहाँ है।
The next day.
कस्तो लाग्यो त हजुरलाई ड्रोन सम्बन्धी मेरो छोटो मिठो अपडेट है साथीहरू? अरू कुनै नयाँ केही थप्न पाइएन। अनि हिजो खिचियो, बेलुका नाइटमा एकदम काममा बिजी भइसकेपछि त्यस्तै हो साथीहरू, भिडियो खिच्नै नसक्ने, छिनछिनमा ब्याट्री चेन्ज गरे गरे गर्नुपर्ने, केमिकल हाले हाले गर्नुपर्ने भइसकेपछि काममा बिजी भइसकेपछि भ्लग त नसक्ने साथीहरू, नसक्ने। राति त्यही पनि के देख्नु होइन, क्यामेराले खासै केही पनि देखिन्न। अनि नेक्स्ट इभिनिङ फेरि ड्युटी सुरु भइसकेको छ। फेरि यो ड्रोनको काममा बिजी भइसकेपछि यस्तो खतरा ज्यान गल्या हुन्छ होइन। बिहान रुममा गएको 4 बजे बेलुकासम्म मस्त निदाइएछ, खानासाना बनाएर खाएँ, जाने बित्तिकै खाने बित्तिकै ढङ्गढङ्ग ढल्दिएको मस्त निदाएछ क्या साथीहरू यार। नाइट बसको पो याद आयो त, नाइट बस चलाउँदाखेरि पनि त्यस्तै हुन्थ्यो होइन, दिन रातभरि गाडी चलाइयो, बिहान गएर मस्त सुतेपछि एकैचोटि बेलुका उठ्ने हुन्थ्यो नि त। त्यस्तै पारा भइरहेछ अहिले यो ड्रोनमा है त। यस्तै हो, केही छैन, काम गर्नै परिहाल्यो, अब काम नगरी हुन्न होइन। अब म सिजनमा काम गर्ने हो, अब सिजनमा ढुक्क आफ्नै चिल पाराको जागिर छँदैछ, रातभरि बस्ने आनन्दले हेर्ने मात्रै यताउता हुन्थ्यो। तर अहिले चाहिँ यो कामले गर्दाखेरि चाहिँ अलिकति ज्यानमा पनि प्रेसर परेको छ, त्यो चाहिँ राम्रै हो हेल्थको लागि पनि। अलिअलि यसो एक्सर्साइज भए जस्तो नि भएको छ, हल्का फुल्का, धेरै त नभनौँ होइन, धेरै भारी बोक्न पर्ने केही होइन, खालि केमिकल हाल्ने अनि ब्याट्री चाहिँ चेन्ज गरे गरे गर्नुपर्ने हुन्छ। यी आजको पनि पुरै फुल्ली सेटअप गरिसकेका छौँ। यसमा चाहिँ तपाईँको केमिकल सेमिकल हालेर पानी सानी मिक्स गरेर होइन चट्ट एक ड्रम बनाइसकेको छ। अनि टक्क लाएर हेर्न सक्नुहुन्छ ड्रोन स्रोन पुरै प्याक। अनि यो चाहिँ दुईवटा चार्जर, ड्रोनको ब्याट्री चार्ज गर्ने चार्जर, पुरै पेट्रोल सेट्रोल हालेर फुल गरेर अनि यो चाहिँ पानी सानी बोकेका छौँ रातिलाई यसो आवश्यक पऱ्यो भने होइन, ब्याट्री चार्ज गर्ने बेलामा पनि पानी हालेर पनि पर्ने रहेछ नि त। अनि आज साउले चाहिँ एउटा एक्स्ट्रा यो ड्रम हाल्दैछ पानीको लागि। अनि यहाँ चाहिँ तल पाइप पनि कनेक्सन भएको छ, अनि यही पाइप यहाँबाट पानी सानी सबै निक्लिने सिस्टम सबै ओके। आजको लागि एक्स्ट्रा भनेको यही एउटा छ। अनि ड्रोन उड्ने ठाउँमा पनि तपाईँको त्यो धुलो उडेर धुलोले गर्दाखेरि ड्रोनको सेन्सरहरूमा इफेक्ट गर्छ अरे के, अनि त्यही भएर जहाँ जहाँ ड्रोन उड्छ त्यहाँनिर पनि यसो पानी सानी हालिदिनु पाइपले भनेको छ। मोटर सोटर छँदैछ, नो प्रब्लम साथीहरू। यो एउटा मोटर पनि थप्दैछ आज, हेर्नुहोस् यहाँनिर लाइन जोड्ने हो, जेनेरेटर यहाँ छँदैछ, यसले लाइन दिइहाल्छ। लाइन जोडेर अनि यसबाट चाहिँ पानी पटाउने काम हुन्छ, त्यो ड्रमको पानी यसमा जोडेर होइन, सर गनले सर हान्ने हो पुरै प्रेसमा। अब जहाँनिर ड्रोन उड्ने ठाउँ बस्ने ठाउँ हुन्छ नि, त्यहाँ चाहिँ तपाईँको पानी छर्नु पर्ने रहेछ, त्यो धुलोले गरेर सेन्सरहरूमा चाहिँ इफेक्ट गर्दो रहेछ नि त ड्रोनको। अनि यसको सफ्टवेयरहरूमा अलिक हल्का प्रब्लम देखाइरहेको थियो हिजो, अनि त्यही भएर चाहिँ आज सबै कुराहरू मेन्टेन गरेर अनि यसको मोबिल पनि फेर्न पर्ने रहेछ फेरि है। राति समस्या परिरह भनेको 12:30 बजीतिर यसको मोबिल फेर्ने बेला भएको रहेछ नि त। पहिलो तपाईँको यहाँ लेखाएको रहेछ 20 घन्टापछि मोबिल चेन्ज गर्नुपर्ने भनेर, अब कन्टिन्यू चलाइ चलाइ थियो, अटोमेटिक स्टप भइदिएर भने राति त ल दुइटै फेरि एउटा मात्र हो र दुइटै चार्जर बन्द भइरहेको, दिमाग खराब भइरह भने। अनि फेरि त्यो हाम्रो अर्को ब्रदरले गुगलमा सर्च गरेर अब यसको के अप्सन छ कि न होइन, रिसेट गरेर स्टार्ट गर्न मिल्ने भनेर अनि सर्च गरेको त्यो अनअफको स्विच रहेछ। अनअफको स्विच लगभग 4-5 चोटि on off on off on off on off गरिसकेपछि फेरि अनि ग्रिन सिग्नल देखाउँदो रहेछ। अनि सर्लक्क स्टार्ट भइहाल्यो नि त्यसपछि त यार। अनि रातभरि चलाइयो, अनि साहुलाई जानकारी गराइदिएको थियो। अनि साहुले दिउँसो चाहिँ मोबिल सोबिल चेन्ज गरेर सबै फुल्ली सर्भिसिङ गरेर होइन, फिल्टर सिल्टर यसमा पनि रहेछ, फिल्टर सिल्टर सफा गरेर पुरै सर्भिसिङ फुल भएर मस्त बसेको छ साथीहरू। बिहानदेखि तपाईँको बेलुकासम्म सुतिन्छ लोत पारामा मस्तसँग। अनि कहिले भिडियो बनाउने, कहिले भ्लग एडिटिङ गर्ने, अब यो भिडियो पनि कहिले अपलोड हुने भन्ने कुरो मलाई नै थाहा छैन साथीहरू। राति टाइम पाउन्न, यसो एकछिन बसेर भयो कि के गरौँ भने अब बिहान गएर एकछिन यसो आधी एक घन्टा अलिअलि के गऱ्यो भने गऱ्यो, नगऱ्यो भने फेरि निद्रा लागिहाल्छ, भुसुक्कै निदाउनु पर्ने हुन्छ। यस्तै छ पारा। साइडमा आइसकेको छु है, हिजोकै साइड हो यो चाहिँ, उतातिर नहर छ, यतातिर हेर्नु जौँ यहाँ टन्नै रहेछ, यता यो साइड पनि अझै उता सनफ्लावर रोपेर रहेछ। सबै हाम्रै यतातिरको खेतीपातीहरू सबै यो यस्तै हो साथीहरू। यही थियो आजको अपडेट भन्दै अब आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु है त। यस्तै भइरहेछ रोमानियाको काम कुरो, सिजन चलेको छ होइन, अब सिजनमा यस्तै हो, कहिले कहाँ के काम लाउँछ भन्ने यकिन हुँदैन नि त है त। Okay, bye bye, see you next vlog. Lots of Maya from जीवन राई from Prundu, रोमानिया.